नमस्ते, न्यू डे न्यू भिडियोको साथमा आइसके म पनि। आजको मेरो काम बट्टाइको अन्डा प्याक गर्ने हो। बट्टाइको अन्डा यति छ, एक दिनमा यति पार्छन् बट्टाइले। अनि फेरि बेलुका फेरि अलिकति टिप्नु पर्ने हुन्छ, अनि फेरि भोलि बिहान टिप्ने। अहिले मैले टिपेर आएको यति बट्टाइ, 300 बट्टाइले यति अन्डा पार्छन्। यही छ मेरो काम। हजुरहरूले भिडियोमा कमेन्ट छोड्नु होला, कमेन्टको साथमा हजुरको भिडियोमा आइपुग्ने छु। प्याक गर्नको लागि यस्तो चाहिन्छ, यस्तो बट्टा चाहिन्छ, यस्तो बट्टा, यो बट्टा चाहिँ यस्तो चाहिन्छ है। ठुलो पनि हुन्छ, सानो पनि हुन्छ। यसमा चाहिँ 12वटा अट्छ। चार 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 तिहा 12 भयो, 12वटा अट्छ। अनि बट्टाइको अन्डा नफुटोस् भन्नको लागि यस्तो फर्म राख्नुपर्ने हुन्छ। यो फर्म नराख्यो भने बट्टाइको अन्डा फुट्ने डर हुन्छ। त्यही भएर अब म बट्टाइको अन्डा प्याक गर्छु। अनि कस्तो बन्छ प्याक हजुरहरूलाई देखाउँछु। रेडी भएपछि म अब प्याक गर्दैछु है। म अब यो फर्म राख्छु पहिला। अनि
This is how it starts packing the quail's egg today, this afternoon. And how many packets we gonna do? 10, okay. Those were from last night and this morning's egg of quails. So ladies and gentlemen, let's have a look how they get packed. यसरी प्याक गरिँदो रहेछ भन्ने कुरो हेर्दैछौँ। बट्टाइको अन्डा अहिले चिसोमा त असाध्यै ह्वात्तै यसको माग बढेर पुऱ्याउनै गाह्रो छ। यसले त फेरि ब्ल्याङ्केटको फाइबर सिरक भन्छन्, ब्ल्याङ्केट भन्छन्, तिकर्दम भन्छन्। यो खाएपछि त double triple coated blanket fibre सिरक भन्दा पनि न्यानोपन दिलाउँछ अन्डा।
बिगार्नु भएछ लाटो मान्छे। अन्डा प्याक गर्दैछु म अब। यसरी प्याक गर्नुपर्छ। यस्तो हुन्छ कि झ्याउ पालेपछि पहिला पहिला त हामीले कति धेरै पाल्थ्यौँ, अहिले त अझ थोरै छ। अब यो म सबै राखिसक्छु अनि देखाउँछु। बट्टाइको अन्डा यस्तो हुन्छ प्याकेट। प्याक गऱ्यौँ। दाना पनि त खुवाउनु पऱ्यो नि, आफूले मात्रै खाएर नि भएन, अनि बेच्नु पनि पर्यो। यस्तै छ बट्टाइको अन्डा। मैले प्याक गरिदिएर छोडिसकेँ।
यो फाल्ने, यो फाल्ने होइन।
अब म यसलाई स्टाप्लर गर्छु। किन यस्तो यहाँबाट उ भएको? बट्टाइको अन्डा मैले अब यति राखिसकेँ बट्टामा। अब प्याक गर्नुपर्ने हुन्छ। यस्तो भयो मेरो घरको बट्टाइको अन्डा। तर भिडियोमा ठुल्ठुलो देखिन्छ, यति ठुल्ठुलो त हुँदैन है।
ल तल गएर आएर
मोबाइलमा मात्रै ठुल्ठुलो देखियो, यति ठुल्ठुलो त हुँदैन, यति सानो सानो हुन्छ। तर यत्रो देखिएको, कत्रो देखिएको त आमा नि, यत्रो भयो के भएको?
ल स्टार्ट कसले गर्छ?
जुम गरेर हो यस्तो भएको? ए ल, हजुरको तर्फबाट बोल्नु न।
बट्टाइको अन्डाहरू भकाभक बिक्री भएको छन् भन्ने कुरो त सर्वविदितै छ।
दाना खान ठिक्क भए खान, खासै त्यो बे रकम म खान त यो फाइदा चाहिँ हुँदैन, यो खानालाई यता दानालाई ठिक्क हुन्छ, खासै केही त हुँदैन।
रकम त अब खाइहाल्छौँ न।
फेरि कसैले बिजनेस गर्नु भएर ए बट्टै पाएर उपद्रै हुन्छ भनेर सोच्नु होला, फेरि केही हुँदैन। हामीले चाहिँ त्यत्तिकै रमाइलो मात्रै हो हाम्रो। फेरि कोही मान्छे झुक्किन्छ नि है, यो जाडो महिना मात्रै जान्छ, अनि हामीले त अलि दिन पालेको।
People think that they make a lot of money, but
फेरि बट्टाइको अन्डा यस्तो देखेर अनि रहर लाएर पाल्नु होला।
it's not in real.
हामीले चाहिँ खासै दाना मात्रै ओर्छ। दाना चाहिँ अब यति अन्डा बेच्ने बेला पछि त फेरि भक्काभक मरेर जान्छन्। फेरि फलामको खोरमा चाहिँ हुँदो रहेछ। फलामको खोरमा मरेर हामी धेरै घाटामा परेको थियौँ, अब नपाल्ने भनेको थियौँ। फेरि माटोको खोर बनाएको, फेरि भयो। अहिले चाहिँ ठिकै भएको छ बट्टैबाट। तर दाना किन्नलाई पुग्छ नि, अन्डा जानु पर्यो। बट्टैबाट चाहिँ राम्रो धेरै आम्दानी कमाउँछु भनेर फेरि भिडियो हेरेर फेरि भुलमा चाहिँ नपर्नु होला। खानालाई चाहिँ राम्रो हुन्छ, अरू त त्यस्तै हो।
अलिअलि पैसा हुनुपर्छ खोल्तीमा, अनि बल्ल खानालाई राम्रो हुन्छ, नत्र त फेरि ऋण खोजेर गर्नुभयो भने त गाह्रो पर्छ। अन्डा रेडी भयो। कति बट्टाइहरूले यति अन्डा भयो अरे?
How attractive packs are these?
10
The Quail's Smart Pack are ready to go in the market, please.
150वटा
And 120 for 12 pieces.
होइन, 150वटा बट्टाइले 10 प्याकेट अन्डा पाऱ्यो भनेपछि 120वटा पाऱ्यो है। सबैले पार्नुपर्ने होइन र? बट्टाइ हजुरलाई कस्तो लाग्छ बट्टाइको खेती?
रमाइलो is just for the fun, you know. You can't make money, but for fun, it's fantastic.
अनि हजुरलाई यस्तो चराचुरुङ्गीमा कस्तो इन्ट्रेस्ट लाग्छ?
ओहो, यी भयङ्कर मजा आउँछ हौ सोल्डिज, भयङ्कर मजा आउँछ। चराचुरुङ्गी पाल्ने, कसैको ज्यान स्यान पाल्ने, यताउति गर्ने, अलिअलि खान पनि पाइयो, चाख्न पनि पाइयो, चख्न पनि पाइयो, दुई चार रुपियाँ खेलाउनु पनि पाइयो।
कसैले
त्यो गर्दा हुन्छ हौ, त्यो गर्दा।
अनि घाटा पऱ्यो भने कस्तो लाग्छ?
घाटा त यस्तै हो, मरि लानु के छ र, मर्दाखेरि सबै छोडेर जाने हो। घाटा घाटमा लिएर जाने होइन, घाटा नाफा त बाँचिन्जेल बिहोर्ने हो।
हजुरले बट्टाइमा कस्तो पहिला सुरु सङ्घर्ष गर्नुभयो?
ए बट्टाइको त चलचित्र बनाउनु पर्ने छ मेरो सङ्घर्षको बारेमा।
त्यो टाढा टाढा बसेर बोलेर त हुँदैन। अब बट्टाइको यस्तो हुन्छ है, यो बट्टाइको अन्डाको यो ए हाम्रो ब्रोस फार्मको बट्टाइ हो यो, पहिल्यैदेखि नै थियो यस्तो। हजुरलाई बट्टाइ कति मन परेर ल्याउनु भयो अरे? पहिला सुरुमा हजुरले बट्टा कसले लिएर आए अरे?
एहे, नेपालमा प्याकिङ सिस्टम पहिलो पटक भित्र आउने केटो मै हुँ।
हजुरले कहाँ देखेर आउनुभयो पहिला बट्टाइ?
बट्टाइ त मैले विदेशतिर अस्ट्रेलिया पनि देखेँ, नेपालमा पनि देखेँ, चाइना पनि देखेँ, कोरियामा पनि देखेँ, धेरै देश घुमेँ केटाले, जहाँ पनि देख्न पायो।
अनि यस्तो देश घुमेर फेरि किन बट्टाइको काम?
एउटा रमाइलो त आफ्नो देशमा आफ्नो माटो बास्ना आउँछ, बट्टाइको दिशा पिसाब बास्ना आउँछन्। यस्तै हो, तडक बडक भनेको कुरो भित्र गु हुन्छ, आसे हुन्छ, बाहिर फुर्ती फार्तीले के नेपालका लाउँछ।
अनि हजुरलाई किन यसरी बट्टाइको अन्डा बेच्न मन लाग्यो?
एउटा रमाइलो त हो नि चाहिन्छ मबाट कसरी सिकुन्न, सानो काम गर्दा पनि सानो मान्छे होइन भनेर ठुलो काम गर्ने मान्छे मात्र ठुलो हुन्छ नि त, सानो काम गर्ने मान्छे पनि ठुलो हुन्छ।
ल आज यस्तै छ हाम्रो बट्टाइको बारेमा। आज बट्टाइको अन्डाको भिडियो बनाएँ। हजुरहरूले झर्को नमानिकन हेरिदिनु होला। भिडियो बनाउने केही पाउँदिनँ नै क्या मैले। ल आजको भिडियो यति नै है। लाइक सब्सक्राइब कमेन्ट गर्न नछोड्नु होला। कमेन्ट छोड्नु होला। हजुरको भिडियोमा अवश्य छिटोभन्दा छिटो आइपुग्ने छु। भिडियो यति नै। ल आजलाई इन गरेँ ल मैले।
ल भन्नु भन्दा नि
भन्नु न।
सरले के भन्नु, सरले त अब हंस अलि सानो भएर टेन्सन गर्नु।